So what is up, beautiful people? Welcome back to another episode of Floydelic. So आज चाहिँ शनिबार हो है, तर रिल्याक्सहरू भनेको भित्र त स्टोर रुम लथालिङ्ग बनाएछ सफा गर्ने भनेर। छुट्टी, मेरो छुट्टी।
ए उठाले रे देवा, उठाले रे बाबा।
तेरिका गाह्रो छ हौ गाइजहरू यार, छुट्टीमा यसो सुतेर मात्र बसौँ भनेको उफ कहिले हुँदैन यार, के गर्ने। एनिवेज त्यो कुरा छोडिदिउँ होइन, तर आज चाहिँ होइन एकदम दामी कुरा आउँदैछ है हाम्रो भ्लगको लागि अनि यो च्यानलको लागि। It's one of the thing I wanted to buy since so long, so finally आइपुगेको छ होइन, जुन म कलेक्ट गर्न जाँदैछु। सो अब ढिलो नगरिकन सुरुमा त्यो मेरो हाम्रो भ्लगको लागि सामान कलेक्ट गर्न जान्छौँ होइन। त्यो के हो अहिले म एकछिनबाट देखाउँछु होइन। New addition to the vlog, त्यसले चाहिँ हाम्रो भ्लगलाई एलिभेट गर्छ on a different level. Anyways अब ढिलो नगरिकन चट्टसँग लाएर भट्ट खाएर हामी गीत सुन्दै हन्सलो सेन्ट्रल जान्छौँ अनि त्यहाँ हाम्रो त्यो सामान लिनुपर्नेछ। अनि आज सुबिनलाई माछा खाने अरे, अनि माछा पनि लिनुपर्नेछ है, माछा पनि किन्नुपर्नेछ। Anyways I'll see you on the next shot guys, enjoy this time lapse. बाहिर ओभर हावा चल्यो यार। यो एउटा यो के पो अरे, यो ट्राइपोड पनि लिनुपर्ने छ यार, अलिक राम्रो गतिलो। मेरो भएको ट्राइपोडै कहाँ गयो कहाँ गयो, मसँग खतरा थियो है। भ्लग गर्नु छोडेपछि सामान यति धेरै हुन्छ, कहाँ राख्ने कहाँ राख्ने हुन्छ। यो चाहिँ हाम्रो ट्रिटी सेन्टर हो है, यो पनि बन्द भइसक्यो यार। मैले सुनेको थिएँ यो सबै ब्रेकडाउन गरेर यहाँ चाहिँ अपार्टमेन्ट जस्तो बनाउने भनेर। पहिला यहाँ यो ट्रिटी किचन यहाँ थियो नि, यहाँ डेभनह्याम्स थियो, एकदम सजिलो थियो यार। लाइक लुगाहरू पनि पाउँथ्यो, एभ्रिथिङ पाउँथ्यो, सबै कुरा पाउँथ्यो। अहिले हन्सलो सेन्ट्रलको ट्रिटी सेन्टर पनि सुक्खा भइसक्यो यार, खासै छैन सपहरू। त्यति हो। यतापट्टि जेडी छ होइन, अनि रिभर आइल्यान्ड छ, नेक्स्ट छ, फाटाफुट्टा मात्रै छ। तर हामी केही सपिङ गर्नु पऱ्यो भने चाहिँ म चाहिँ एकैचोटि सिधै वेस्टफिल्ड गइहाल्छु है। 30 मिनट्स ड्राइभमा you can find everything there. त्यही हो। अब हामी चाहिँ ढिलो नगरिकन चट्टसँग लाएर हुन्छ नि जान्छौँ। म तपाईँहरूलाई देखाउँछु ल, हेर है, हुन्छ नि लाइक हन्सलोमा सेन्ट्रलमा केही पनि छैन, तर यस्तो बिजी हुन्छ है, यस्तो बिजी हुन्छ के भन्ने। See this. गाह्रो छ गाइजहरू, जिन्दगी भने जस्तो सजिलो छैन।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
केही पनि छैन, तर यहाँ मान्छेहरू हेर्नु न, आम्मामा, कति धेरै मान्छेहरू हो, के गर्नु आएको हो हुन्छ नि। सबैजना मस्त छ यार, भन्दा पनि भोक लाग्यो यार मलाई त यार। तर अहिले मेरो खाने बेला भएको छैन। मेरो खाने बेला नर्मली 2 बजीतिर हुन्छ। अनि यो पर्फ्युमहरू देख्छ नि, यो पर्फ्युमहरू यहाँ चाहिँ एउटा पर्फ्युम नकिन्नु है, it's a scam है। 20 पाउन्डमा 6-7वटा दिन्छ, तर महा कसम यो सबै स्क्याम हो है गाइस। हुन्छ नि, 2 सेकेन्ड पनि रहँदैन त्यो पर्फ्युम है। मैले भनेको त्यो यो हाई स्ट्रिटमा बेचिरहेको यो मान्छेहरूले त्यो खुला बाटोमा बेचिरहेको पर्फ्युम चाहिँ don't by it. पर्फ्युमहरूमा चाहिँ म के भन्छु भने बरु just grab a good one, 60-70 pound वाला होइन, and then it will last you longer as well, smells good as well. त्यही हो, just invest in a good perfume. Men should smell good guys, त्यो कुरा पनि याद राख्नु है। गनाउँदै काखी गनाउँदै नहिँड्नु। ओके गाइजहरू, मेरो हातमा आइसकेको छ, this is DJI Mic Mini. अब चाहिँ अलिकति बोलेको नि मजाले सुनिन्छ है गाइजहरू, त्यही भएर अब मुख छाड्नु हुँदैन, नभए सबै सुनिन्छ।
अबे साले।
मेरो सासूले पनि हेर्नुहुन्छ है, मेरो इनलजहरूले पनि हेर्नुहुन्छ, गिद्दी हुन्छ। एनिवेज म चाहिँ यही लिन आएको थिएँ। अब के पो अरे, म्याडमलाई माछा खानु मन लागेको छ अरे, हामी माछा दोकान जान्छौँ। यो फेरि एन्ड उता एन्डमा छ है। सायद माछा मैले नै पकाउनु पर्ने होला, तर I don't know.
मैले माछा चाहिँ कहिले पकाएको छुइनँ है, गाह्रो छ गाइजहरू। अब त्यस्तै हो। Let's go to the fish shop. यही एउटा के देखाउनु हल्ला आइरहेछ। Let's go to the fish shop अनि हामी कुरा गर्छौँ है। फोनको लागि कभर र प्रोटेक्टर पनि लिएँ। यस्तो घिनलाग्दो फोन भइसकेको थियो। माछा बजार त यस्तो बिजी यार, यहाँ हेर्नु न। त्यो माछा के मन परेको होला हौ मेरो बुढीलाई, हेर यस्तो गनाइरहेछ। मलाई चाहिँ ठिकै लाग्छ, किन ठिकै लाग्छ त्यो अहिले पछि भन्नुला है, किनभने माछा आम्माम यहाँ रहेछ सानो सानो माछा, त्यो पनि अहिले पछि यहाँ हेर, अहिले पछि अर्डर गर्नुपर्छ है एकछिनमा। हामी चाहिँ माछा यही लिने हो, सिबास। ल गाइजहरू, पार्किङ सार्किङ पे गरियो। तपाईँहरूलाई म एउटा कुरा किनभने I know this cause, किनभने मेरो काममा पनि कतिवटा यस्तो कुरा हुन्छ। गाइज एउटा कुरा चाहिँ एकदम सिरियसली म के भन्छु भने नि, तपाईँले पार्किङ पे गर्दाखेरि त्यहाँनिर फोन नम्बरको अप्सन हुन्छ, रिसिप्ट अप्सन होइन। म किन मेरो नम्बर दिने भनेर तपाईँहरू दिनु हुँदैन। You need to give it है, म भन्छु किन you need to give it, किनभने यहाँ बोलाउनेहरूले
अबे साले।
फाइन हानिदिन्छ सिधै। कोही कोही बेला तपाईँले पे गरे पनि रेजिस्टर भएको हुँदैन है, अनि हानिदिन्छ सिधै। सो गाइस त्यही हो, तपाईँले पार्किङ पे गर्दाखेरि चाहिँ ओ म किन मेरो नम्बर दिने, they gonna steal my details. No is gonna steal your details guys, just give your number for the receipt. यस्तो पार्किङ उसहरूमा चाहिँ तपाईँको एकदमै त्यो प्राइभेट एन्ड कन्फिडेन्सियल, तपाईँको प्राइभेट कुराहरू बाहिर जाँदैन। जस्ट गिभ your receipt, तपाईँको सरी रिसिटहरू, तपाईँको फोन नम्बर इन्स्टेड भरे फेरि पार्किङ हान्दाखेरि कस्तो हुन्छ, त्यस्तै हो। ल गाइस गर्मी भयो, अब धेरै नबोलौँ है, गीत सुन्दै अब हामी घरतिर जान्छौँ है। उफ, कोक पनि किन्नुपर्ने छ बिपीबाट, कोक किनेर घरतिर। Okay guys, I'll see in the next shot. बिहानदेखि म थाम्नै सकिनँ यार, बिपीको ससेज रोल यार खाइदिएको अब। So good. बिपीको ससेज रोल चाहिँ गाइजहरू कसम हेरेको होइन, ट्राई it है। अब यो गरेर अब घर जान्छु, भोक लाग्यो, अब घर नगएर भुटेको भात हान्नुपर्छ। आजको खाजा घरको हालत चाहिँ यस्तो भएको छ है, यहाँ क्लिनिङ क्लिनिङ हुँदैछ, क्लिनिङ हो। त्यहाँ मजाले गर्ने, मैले भने जस्तो त्यहाँ अलिक कुनामा भएन, मैले सबै सफा गरेर यार बल्ल बल्ल सफा गर्दैछ यहाँ। एउटै मण्डपमा बिहे गरेर सरको बिहेको कुरा हुँदैछ है।
लग्यो भने जीवन भाइको नि बिहे गरेर ल्याउनु। अँ, अब सबै काम साम सकेर मम्मी।
सो आज चाहिँ म एकदम धेरै काम गरिरहेको छु गाइजहरू। बिहानै 7 बजी उठेर है, म जस्तो काम गर्ने चाहिँ अरू कोही पनि छैन यहाँनिर।
यता सोध्नु मलाई यहाँ।
त्यो नहराए
मम्मीलाई दुई शब्द राख्नु दिनु न यो बारेमा।
के दुई शब्द?
गाइस, यो चाहिँ ठुलो ठुलो स्वर र ठुलो ठुलो हल्ला मात्रै हो गाइस।
मम्मी बोल्नु। यस,
यहाँनिर मैला यति साह्रो निस्क्यो, बाहिर फाल्नु पर्ने थियो, अनि मेरो गाडीमा त हुँदैन भन्यो। यो गाइजहरूले नै त्यहाँ कमेन्टमा छोडिदिनु।
कमेन्टमा।
ये फंस गया सीएम।
मेरो ब्रान्ड न्यू गाडीमा यस्तो मैला,
I don't think you have the facilities for that, big man.
तर अब मैले नै फ्याल्नुपर्ने हुन्छ जसो तसो गरेर। आज चाहिँ सबै मैले यस्तो सफा गरेको छु।
यो त दामी रहेछ नि जीवन भाइ, यसले त कालो झ्याललाई सेतो बनाइदियो।
ल्याएको नि मैले हो नि त बाबु, खै त हेर त।
दुई तिनवटा ल्याउनु है अझ।
ल म
अनबक्सिङ भिडियो यो चाहिँ सकौँ न त नि, भिडियो त नि सफा भएपछि बनाउनु न अहिले।
होइन, यो मैले कसरी यति धेरै मेहनत गरेर काम गरिरहेको छु भन्ने कुरा हो नि त।
Stop the cap.
So okay guys, अहिले चाहिँ मेरो हातमा आइसकेको छ मेरो DJI mic mini. अघि तपाईँहरूसँगै म गएर लिएर आएँ होइन। यो DJI mic mini चाहिँ it's very important for me, किनभने मैले कतिवटा फुटेजहरू चाहिँ मैले काट्नु परेको छ, जस्ट because के पो अरे लाइक एकदम राम्रो क्लिप आएको थियो, एकदम राम्रो कन्टेन्ट आएको थियो, तर के भन्छ आवाजै सुनेको थिएन है। त्यही भएर चाहिँ मैले चाहिँ यो चाहिँ लिएको हो है। अनि let's unbox this है। यो चाहिँ DJI को नयाँ नयाँ हो यो प्रोडक्ट चाहिँ। अहिले एकदमै एकदमै फेमस भएको छ यो प्रोडक्ट चाहिँ है। एकदमै तपाईँहरू यदि कन्टेन्ट क्रिएसन गर्दै हुनुहुन्छ होइन, यदि तपाईँहरू कन्टेन्ट क्रिएसन गर्दै हुनुहुन्छ भने यो चाहिँ तपाईँको यो चाहिँ लिनुहोस् भन्छु म।
किनभने गुड अब अहिले त जुनै पनि अब सबैको साथमा आइफोन भइहाल्छ है। आइफोन साथसाथै तपाईँको के परे क्यामेराको क्वालिटी साथसाथै तपाईँको भोइस क्वालिटी पनि राम्रो हुनु एकदमै जरुरी छ। सो there you go, यो चाहिँ मेरो DJI mic mini हो है, DJI mic mini हो। अब अलिकति क्यामेरा यसो गरौँ। अब यसभित्र के के छ है, I'll show you. So यसभित्र चाहिँ चट्टसँग लाएर एउटा पाउच पाउनुहुन्छ तपाईँले है, सिम्पल ओपन। There you go. यो चाहिँ तपाईँको यो चाहिँ 0.333 mm ज्याक हो। अनि त्यस पछाडि तपाईँसँग USB type C cable पनि पाउनुहुन्छ है। यसलाई साइडमा राखौँ अहिले। So let's open this. Yes, there you go, DJI mic mini. There you go. यहाँ तपाईँले दुईटा माइक पाउनुहुन्छ प्लस ट्रान्समिटर है। There you go. यो तपाईँको फोनमा जान्छ है, यो तपाईँको फोनमा जान्छ। यसलाई चाहिँ तपाईँले यसलाई यसरी हटाएर टक्कसँग लाएर यसलाई टक्क यस्तो गरेर, त यदि तपाईँ फोनबाट खिच्दै हुनुहुन्छ भने टक्कै एकदमै स्टिफ छ, टक्क फोनमा टक्क हालेर अनि टक्क एउटा माइक कनेक्ट गर्ने, that's it. अब म एकछिन पछाडि यसको म तपाईँलाई साउन्ड पनि सुनाइदिन्छु। So this is my DJI Mini 2 new edition for the vlog है। अलराइट, ल अब ढिलो नगरिकन यसको अडियो सुनौँ in 1 2 3। Hello hello, what is up people. अहिले चाहिँ म यो माइकबाट बोल्दैछु है। साउन्ड कस्तो आइरहेको छ होला है, तपाईँलाई नै थाहा भइरहेको होला, सुनिराख्नु भएको छ the difference between with and without mic है। यो चाहिँ one of the best addition on my vlogging हुन्छ। अब ढिलो नगरिकन योसँग अरू के के एसेसोरिजहरू छ म देखाउँछु यो माइक लगाएर अनि विथ this audio है, in 3 2 1। So okay guys है, अब यहाँ चाहिँ 3.5 mm ज्याक छ, त्यो अहिलेको त्यो ट्रान्समिटरमा त्यहाँ हालेर यो तपाईँले मेन क्यामेरामा हाल्नु सक्नुहुन्छ। तपाईँले पाउनुहुन्छ यो चार्जिङ केस, यो चार्जिङ केसको लागि चार्ज गर्ने। एन्ड then तपाईँसँग हुन्छ the main, एकदम दुई खालके छ होला यहाँ होइन, let me check है। सो दुई खालके छ है, एउटा यो चाहिँ नर्मलको लागि हो, यो चाहिँ नर्मल साउन्डको लागि हो। And then you have this one, यो चाहिँ एकदम हेभी साउन्डको लागि हो, लाइक हुन्छ नि हेभी विन्ड एकदमै हेभी छ भने तपाईँले चाहिँ यो वाइटवाला युज गर्नु सक्नुहुन्छ। सो यसलाई चाहिँ टक्क यस्तो गर्ने, स्वाट्ट यसलाई निकाल्ने अनि यसलाई चाहिँ चट्टै होइन, अनि टक्क यो एउटा यहाँ हाल्ने एन्ड then that's it. टक्क ट्रान्समिटर यहाँ, अर्को माइक यहाँ जुन मैले युज गरिरहेको छु। सो यही नै हो गाइज मेरो नयाँ DJI मिनीको है। यो सबै अट्छ, मलाई अलिकति अहिले यत्तिकै छोडिदिन्छु, तर यो सबै यहाँ अट्छ है गाइज। यो चाहिँ यो बिना यो चाहिँ सबै यहाँ अट्छ। मलाई अहिले मैले स्क्रफी पाराले गरिरहेको छु होइन। सो यही हो गाइज मेरो नयाँ माइक। अब यही माइक चलाइन्छ उसको लागि, यो रेकर्डिङहरूको लागि है। एनिवेज गाइज, अब अर्को भिडियोमा सुनौँ। अब यसको कस्तो आइरहेको होला हुन्छ नि, यसको तपाईँको भोइस कस्तो आइरहेको होला यो माइकबाट, यो सुन्नुलाई म पनि आतुर छु। It must be way better. Main कुरा भनेको भ्लगहरू गर्दाखेरि गिद्दी नै हुन्छ क्या कहिलेकाहीँ हुन्छ नि। एनिवेज let's go. हामी चाहिँ अहिले रक्समा यहाँनिर सबैजना बसिरहेको छौँ है। मिस्टर बोका, मिस्टर बोका हेलो गरिदेऊ। त्यही भएर हामी चाहिँ यहाँ सेटअप हुँदैछ है। अब एकछिनबाट हामी ड्रिङ्क्स खान्छौँ। हामी चाहिँ रक्सी खान्छ, हामी चाहिँ ड्रिङ्क्स गरिन्छ।
जीवन भाइ कति झुट बोल्नुहुन्छ।
त्यो त नबोलिकन मलाई भातै पच्दैन।
बडा हरामी हो बेटा।
बोल्छु म।
के तपाईँको मन सफा छैन जीवन भाइ?
मन भने त्यस्तै हो, तर म झुट चाहिँ बोल्छु।
ल ल गाइजहरू चेज गरौँ सबैजना। ल चेज। Oh my God. जसले जस्तो मिठो कसले बनाउँदैन यार यो यार।
अहिले उसले सबैलाई फलो गर्छ है, घरमा फलो ब्याक गर्नु है बेसार।
ल ल ल ल
फलो होइन, मेन सब्सक्राइब गराउनु।